ल यो केदार दाईको घर है, केदार दाईको घर चाहिँ ठिकै छ। यो सानो कोठेरो छ, यो गोठ होला सायद। अहिले त टिनले छाएपछि धेरै सुरक्षित भएको छ। र हाम्रो घरको घर त छैन, अब त्यही ढुङ्गाहरूको चाङ अलिअलि छ। बोजू बित्नु भएपछि त अब फुपूले पनि छोडिहाल्नु भयो है। यस्तो छ। बारीहरू पनि यो माथिल्लो निलो घरको दाजुले यसो कहीँ न कहीँ जोत्नु हुँदैछ। उहिले हिँडेको बाटो चाहिँ यो तलबाट यसरी जान्थ्यौँ है, यसरी आउँथ्यौँ अनि घर भयो। यहाँबाट चेपेचेप हुँदै यता तलतिर मामा घरहरू जान्थ्यौँ। यो माथि निलो रातो घर चाहिँ कसको हो? निकै सुविधाजनक छ देखिन्छ। सानो घर थियो।
त्यो अहिले हामी छिनापुखोमा छौँ। त्यहाँ गोरु जोत्दै हुनुहुन्छ।
यो खेत चाहिँ कसको?
यो खेत त खै कसको खेत त?
यो त अब यहाँ पहिला घर थियो है, छैन अहिले।
घर हुनुहुन्थ्यो।
त्यो वालहरू अलिअलि मात्रै छ, अवशेष मात्रै छ, भग्नावशेष। यो माथिको त्यो रातो घर चाहिँ कसको?
त्यो वसुदेव भन्ने थाहा छ? हो, उहाँकै घर हो। अनि अहिले त बासी खोराले होला दिनुभएको चाहिँ एकदम मजाको बनाउनु भएको छ क्या अहिले।
ए यो माथिको चाहिँ वासुदेव,
यो चाहिँ फुटबल खेल्ने टारबारी हो।
ए माथिल्लोपट्टि।
अँ, यो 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 त्यो ठुलो छ नि टारबारी, टारबारी खतरा छ। एकचोटि बलले खेल्दाखेरि मेरो मत पनि निकै भएको छु म।
पानी पेटमै।
पानी भेट्न लागेको। यहाँनिर तपाईँको छालोहरू खेलाउँथ्यो, धनुषकाड खेलाउँथ्यो, गेम हुन्थ्यो कि यहाँनिर।
यो एरियाको कसैसँग फोटोहरू त छैन होला है, पुरानो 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 फोटोहरू?
के को फोटोमा? पुरानो फोटोहरू हुनसक्छ कसैसँग,
त्यही त मैले चाहिँ सोचेको अब त्यो पुरानो फोटोहरू छ भने यसो कलेक्ट गरेर त्यही मोडलमा सोच।
होइन त हो त सोध्नै पर्छ, बिफोर आफ्टर भन्ने।